विद्यार्थी भाइबहिनीहरूलाई अब यो कक्षामा म स्वागत गर्दछु। हामी पाठ 2 मा रहेको घर झगडा शीर्षकको कथालाई अध्ययन गरिरहेका छौँ भाइबहिनीहरू। अब हामी अघिल्लो कक्षाबाट बाँकी विषयवस्तुहरूलाई निरन्तरता दिनेछौँ। यो कथा नेपालको ऐतिहासिक सन्दर्भमा आधारित भएर तयार गरिएको कथा हो भन्ने प्रसङ्ग मैले अघिल्लो कक्षामा नै गरिसकेको छु। कथाकार बदरीनाथ भट्टराई यस्ता ऐतिहासिक र पौराणिक विषयवस्तुलाई आधारित बनाएर कथा लेख्न अत्यन्त माहिर व्यक्ति हुन्। उनले यस घर झगडा कथाका माध्यमबाट ऐतिहासिक सन्दर्भलाई कोट्याउँदै हामीलाई नीति चेतना दिने, हामीलाई नीति सन्देश दिने प्रयास गरेका छन्। आउनुहोस् भाइ बहिनीहरू, अब यही कथालाई यहाँ भएका विषयवस्तुहरूलाई क्रमशः चर्चा गर्दै अगाडि बढौँ। यस कथामा अब राजेन्द्र लक्ष्मी जो राजा प्रताप सिंह शाहकी श्रीमती हुन् अथवा रणबहादुर शाहकी माता हुन्, हो तिनी नजरबन्दबाट छुटेपछि अब उनले आफ्नो मनमा नै विभिन्न भावहरू, मनोभावहरू उनका मनभित्र आएका छन्। तिनै प्रसङ्गहरू यहाँनिर कथाका स्वरूपमा प्रस्तुत भएका छन्। अब राजेन्द्र लक्ष्मी नजरबन्दबाट छुटेपछि अब के भन्छन् त भन्दा, बडो मुस्किलसँग नजरबन्दबाट छुटेपछि लामो सास फेरेर राजेन्द्र लक्ष्मीले भनिन्, दयाको फल मैले पाएँ। रानी भन्दैछिन्, दयाको फल मैले पाएँ। कुपात्रमा परेको अमृत पनि विष बन्दो रहेछ। देवर भनेर यी बहादुर शाहलाई मैले हुनेसम्म गरेकी हुँ। घरमा पनि यी बाघ बने, आसमानमा पुर्याउँदा पनि बाजको रूप लिए। अब पातालमा पुर्याउँदा के हुने हुन् हेरौँ। नाग बनेर आए पनि यिनीसँग म डराउन्न। यिनको विष शमन गर्ने वैद्यहरूको सहायता नपाएकी भए अहिले पनि म उम्कन सक्ने थिइनँ। मेरो व्यक्तित्वको प्रभावमा आकर्षित भएका र न्यायको बाटोमा हिँड्ने बहादुरहरू जति भने पनि छन्। यस्तोमा हरेस खानु कमजोरी हो, शङ्काको डोरीमा पिङ खेल्नु नादानी हो, जुम्सो बन्नु बेकुफी हो। त विद्यार्थी भाइ बहिनीहरू, राजेन्द्र लक्ष्मी जब नजरबन्दबाट एक किसिमको बन्धनबाट मुक्त भइन्, त्यसपछि उनी भन्दैछिन्, दयाको फल मैले पाएँ। जो मैले बहादुर शाहप्रति दया गरेको थिएँ त्यसको मैले फल पाएँ। कुपात्रमा परेको अमृत पनि विष बन्दो रहेछ। नराम्रोलाई अमृतै दिँदा पनि, जति आफ्नो बनाउन खोज्दा पनि त्यो कुपात्र चाहिँ अमृतै दिँदा पनि त्यसलाई उसले विष मान्दो रहेछ भनेर राजेन्द्र लक्ष्मी बहादुर शाहलाई मनमा नै भन्दैछिन्। उनी भन्दैछिन्, देवर भनेर बहादुर शाहलाई त धेरै हुनसम्म पनि गरेकै हो, तर पनि घरमा यी बाघ बने, अर्थात् निकै निरङ्कुश, निकै शक्तिशाली बन्न पुगे। आसमानमा पुर्याउँदा पनि बाजको रूप लिए, अर्थात् यिनलाई माथिल्लो स्थान दिँदाखेरि पनि यिनले अझै बाज जस्तो एउटा चरा जस्तो बनेर चल्लाहरूलाई, साना चाहिँ बच्चाहरूलाई जसरी झम्टिन्छ बाजले, त्यसै गरी उनले के महसुस गरिन् भने उनको सानो छोरा, 2.5 वर्षको छोरा रणबहादुर शाहलाई भोलि गएर राजा बन्ने अवसर प्राप्त नहुने हो कि भन्ने एक किसिमको डरका रूपमा उनले बहादुर शाहलाई देख्न पुगिन्। त्यसकारण उनी अझै भन्दैछिन्, पातालमा पुर्याउँदा के हुने हुन् हेरौँ। अब यिनलाई काहीँ अवसर नदिँदा, यिनलाई धरतीमा अवसर नदिँदा अथवा पातालमै पुर्याइदिँदा के गर्ने हुन् त? अब यदि नाग जस्तो बनेर, यदि पाताल लोकमा बस्ने नाग जस्तो बनेर आए भने पनि अब चाहिँ म डराउँदिनँ भनेर राजेन्द्र लक्ष्मीले भनिरहेकी छिन्। यिनको विष शमन गर्ने भारदारहरूको मैले सहायता पाएको छु। यदि सहायता नपाएको भए त उम्कने अवस्था हुने नै थिएन। त्यसकारण आफ्नो व्यक्तित्वको प्रभावमा आकर्षित भएका भारदारहरू जति भने पनि छन्, मेरा पनि पक्षका मान्छे जति भने पनि छन्, यस्तोमा हरेस नखाइकन, शङ्का नमानिकन अब यीसँग लड्नुपर्छ, भिड्नुपर्छ र जुम्सो बन्नु हुँदैन, अब चाहिँ डराउनु हुँदैन, अब चाहिँ आत्तिनु हुँदैन भनेर यसरी राजेन्द्र लक्ष्मीले आफ्नै मनलाई सम्झाइरहेको अवस्था यो पहिलो अनुच्छेदमा हामीले पढ्यौँ भाइ बहिनीहरू। बाँकी कुरा हामी अर्को कक्षामा गरौँला। हस्त, धन्यवाद।